हजुर नमस्कार सम्पूर्णलाई। म दिप श्रेष्ठ, यता हुनुहुन्छ हाम्रो मोहन घिसिंन्ग दाई। वर्ल्ड रेकर्ड कायम गर्नुभएको 101वटा गीत करिब करिब 6 महिनामा तयार गरेर भिडियो सबै तयार गरिकन उहाँले गिनिज बुक नेपालको नाम चाहिँ गीतमा पहिलो रेकर्ड राख्नुभएको छ। हाम्रो यहाँ हुनुहुन्छ मोहन घिसिंन्ग दाई।
वर्ल्ड रेकर्ड।
त्यो सँगसँगै हामी छौँ यहाँ हाम्रो घनश्यामजी हुनुहुन्छ।
धन्यवाद लाग्छ।
उहाँ चाहिँ कला क्षेत्रमा डाइरेक्टर, निर्देशक भनौँ होइन, निर्माता, कथाकार, गीतकार पनि हुनुहुन्छ उहाँ पनि। अनि अलिक पछाडि गएपछि हाम्रो हुनुहुन्छ सुरेन्द्र खड्का दाजु। 20औँ, 30औँ, 40औँ वर्षदेखि नेपाली फिल्ममा चाहिँ त्याग तपस्या गरेर फाइटर एकदम भिलेन, नम्बर 1 भिलेनमा चाहिँ नाम कायम राख्नुहुने हाम्रो सुरेन्द्र खड्का दाई हुनुहुन्छ। अनि उहाँ एकजना हुनुहुन्छ कुमार ब्रदर हुनुहुन्छ, अलि एकदम व्यवसायी है, नेपालको कुशल एकदम व्यवसायी हुनुहुन्छ, इमान्दारी व्यवसायी हुनुहुन्छ उहाँ।
ब्रदर कुमार ब्रदर व्यवसायी उहाँ चाहिँ।
हामी अहिले चाहिँ एउटा सानो टुरमा जाँदैछौँ। ग्वार्कुदेखि हामी लाकुरी भन्ज्याङ माथि डाँडातिर जाँदैछौँ होइन त?
हो।
सँगसँगै अनि हामीसँग बिचमा कोही एकजना अर्को हाम्रो मित्र हुनुहुन्छ, उहाँको नाम होइन, हामी जाने
कुमार पत्रकार डिपी शाह चक्रवर्ती।
डिबी शाह
पत्रकार हाम्रो डिपी शाह ज्यू, चक्रवर्तीज्यूसँग पनि हाम्रो भेटघाट हुनेछ।
चक्रवर्ती।
अनि के छ, अनि दाइले धेरै कहानी सुनाउनु भयो, त्यति बेलासम्म यो स्क्रिनमा क्याप्चर हुन सकेन होइन। के छ दाइ, एकचोटि दाइको ड्राइभिङ सँगसँगै एकदम ड्राइभ फियरका साथ केही दाइको आफ्नो एक्सपिरियन्स बताइदिनु होला। अरूले पनि दाइको सुन्नु, हामी त सुनिहाल्यौँ, अरूले पनि सुन्नुहुनेछ दाइ।
जीवन जीवनै हो, जीवन एउटा सङ्घर्षमय जीवन हो। हाम्रो जीवनले बाँचुन्जेलीमा राम्रा सुन्दर कामहरू मान्छे भएर जन्मेपछि गर्नुपर्दछ। त्यो बिचमा काम कर्महरू गर्दै जाँदा मेरो गीत सङ्गीतको जुन यो मेरो यात्रा मैले पाइला टेकेको 43 वर्ष भइसकेको छु। अहिले 44औँ वर्षमा यो गीत सङ्गीतमा लागेको मात्रै 44औँ वर्षमा म प्रवेश गर्दैछु। सो क्रममा मैले 6000 चान्चुन गीत लेखेँ, 1000 गीत रेकर्ड गरेँ। त्यो 6000 बिचबाट त्यो 1000 गीतको नै मैले भिडियो गरेर आफ्नो युट्युब च्यानल खोलेर मैले युट्युब च्यानलमा हालिसकेको छु। त्यसमध्येबाट यो अहिलेको यो पछिल्लो पिरियडमा आएर त्यो 6000 चान्चुन गीतबाट चाहिँ मैले छानेर 101वटा गीत छानेर सानो बुक 101वटा गीतको बुक पनि मैले प्रकाशन गरेँ। अनि त्यसपछि त्यो 101वटा गीतको चाहिँ मैले छायाङ्कन गरेर मैले यो विश्व कीर्तिमान जुन कायम गर्नको निम्ति, वर्ल्ड रेकर्ड कायम गर्नको निम्ति मैले निवेदन दिएको, मैले पेस गरेको कुरालाई अहिले मैले वर्ल्ड रेकर्ड त्यही विषयबाट, त्यो अप्ठ्यारो र महँगो विषयबाट मैले वर्ल्ड रेकर्ड विश्व कीर्तिमान यही नेपाली सम्वत 2080 साल, अङ्ग्रेजी सम्वत 2023मा मैले जुन वर्ल्ड रेकर्डको त्यो विश्व कीर्तिमानको जुन मैले यो वर्ल्ड रेकर्डको प्रतिनिधि आउनुभई यो तामाङ जातिको लोसार कार्यक्रममा टुँडी खेलमा प्रधानमन्त्री पुष्पकमल दाहालको हातबाट मैले वर्ल्ड रेकर्ड प्रमाणपत्र मैले प्राप्त गरेको चाहिँ जनमानसको अगाडि मैले सार्वजनिक गरेँ।
हजुर, ग्रहण गर्नुभयो,
अहिले पनि सोही क्रममा मेरो जीवनभर यो गीत सङ्गीतकै जुन क्षेत्रमा काम गर्दै जाँदा आज पनि एउटा संजोगवशले मेरो मित्रहरू भाइहरूसँग त्यस्तै खालको कामको सिलसिलामा हामी यो गोदावरीतर्फ हामी लाग्दैछौँ।
भेटघाट भयो,
ताकमिले पनि हामी अन्य नयाँ नयाँ कुराहरूको छलफलहरू गर्दै निष्कर्षहरू निकाल्दै हामी नयाँ कामको थालनीको शुभारम्भ गर्ने सोचमा हामी एउटा बैठकमा यो फिल्मी क्षेत्रकै यो एकजना होनहार पत्रकार डिबी शाह चक्रवर्तीको निवासमा हामी त्यही छलफल त्यही मिटिङको लागि हामी गइरहेको अवस्थाको यो गाडी हामी आफैले ड्राइभ गर्दै हामी त्यही क्षेत्रकाहरू गाडीभित्रै पनि छलफल गर्दै हाम्रो यात्रा
गइरहेको अवस्था छ। छलफल गर्दै हिँडिरहेछौँ।
अगाडि बढिरहेको अवस्था यो हो। यहाँहरूलाई यही जानकारी मैले राखेँ। लसो ख्यापुल्ला।
अनि दाइ एउटा कुरा सोध्न मन
एउटा छोटो प्रश्न राख्न चाहेँ मैले।
हजुर भन्नुहोस्।
लाग्यो, तपाईँलाई अब एक्कासी अब मैले पनि गिनिज बुकमा नाम लेखाउनु पर्छ भन्ने कसरी आयो दाइ?
अरूले त्यस्तो राख्दो रहेछ, खास मैले त्यसलाई त्यति बिना चाहिँ चासो लिएको थिएन।
वर्ल्ड रेकर्ड मैले कायम गर्नै पर्छ, विश्व कीर्तिमान कायम गर्नै पर्छ भन्ने चाहिँ अजम्बरी किसिमले सोचेको चाहिँ थिएन। काम गर्ने क्रममा भइहाल्यो भने गरौँला, अब किनभने म यो क्षेत्रको, यो कला क्षेत्रको एउटा कर्मी, कलाकर्मी भएको हुनाले भइहाल्यो भने गर्नु पर्ला, भइहाल्यो भने संजोग मिलेमा भनेर सोचेर बसेको थियो। सही संजोगवश निवेदन दिने कुरा भयो, दिएँ, दिँदाखेरि त्यो परिणाम मैले पाएँ, सफल पाएँ, त्यो म सफल भएँ, त्यसमा म खुसी छु।
सफल हुन तपाईँ चाहिँ
यहाँहरूको सबैको सरसहयोग, साथ सहयोग, सुझाव, यी कुराले मैले आज यो हासिल गरेको छ, वर्ल्ड रेकर्ड कायम गर्ने, विश्व कीर्तिमान कायम गर्ने, यसैमा म गौरवान्वित भएको छु। धन्यवाद।
अघि एउटा प्रश्न राख्न चाहेँ मैले तपाईँलाई, महँगो विषय भन्नुभयो नि, के साह्रै महँगो पर्यो हो र सर यो?
हजुर, अरू मित्रहरूको लागि हो भनेदेखि त त्यो त अकल्पनीय नै खर्च हो, किनभने हामी जस्तोको हैसियतले 3 करोडभन्दा बढी खर्च हुन्थ्यो, 3 करोडभन्दा माथि हुन्थ्यो।
हजुर हजुर हजुर।
किनभने म चाहिँ आफै गीतकार भएको हुनाले आफैले रचेको, धेरैजसो गीतमा आफैले सङ्गीत गरेको, गायन पनि, अनि आफैले मेन नायिकाको भूमिका आफैले गरेको, डाइरेक्सन आफैले गरेको, अनि त्यो भएको हुनाले मेरो चाहिँ त्यत्तिको बिना खर्च चाहिँ भएन।
डाइरेक्सन पनि आफ्नै भयो।
तर हिसाबमा हो भनेदेखि हामी नेपालीको हाम्रो हैसियतको हिसाबले हो भनेदेखि त महँगै हो नि त्यत्रो गीतको यो। अरू हाम्रो भन्नु केही होला मित्रहरू?
यो कार्यक्रम सफल पार्न तपाईँले मेन भूमिका यसमा हुन्छ नि, आफ्नो परिवारले, परिवारसँग साथीभाइ, बढी प्रेरणा चाहिँ कोबाट पाउनुभयो त हजुर यो?
छन् सबै साथीभाइहरू, विशेष गरी चाहिँ रमेश थापा भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले गर्नुभयो। अनि त्यहाँबाट चाहिँ यो कृष्ण भूषाल भन्ने भाइले गर्नुभयो। त्यसपछि डाक्टर यो डिआर उपाध्यायले गर्नुभयो। उहाँहरूलाई यसै आजको हाम्रो यो सानै भए पनि हाम्रो भलाकुसारी भनौँ, छलफल भनौँ, यस माध्यमको तर्फबाट माध्यमबाट उहाँहरूमा मुरी मुरी धन्यवाद म टक्र्याउन चाहन्छु।
हस्, हजुरले दिनुभएको योगदानलाई हामी पनि कदर गर्छौँ र आज हामीलाई पनि साथ सपोर्टमा लिएर हातेमालो गर्दै अगाडि बढाउनु भएको छ। अब आउने गतिविधि हामीबाट पनि के कति सफलता हामीले पनि हजुरबाट लिन सकिन्छ। हजुरले दिएका बुद्धि हाम्रो लागि पनि स्मरणीय हुनेछ। हस् त, नमस्ते।
नमस्ते, धन्यवाद।
अनि यतापट्टि हाम्रो निर्देशकज्यूको केही छ कि उहाँसँग
होइन, यो दाइले विगत अहिले भनिसक्नुभयो 44 वर्षदेखि निरन्तर रूपमा गीत सङ्गीत क्षेत्रमा लागेर उहाँले जुन एक किसिमको सङ्घर्ष गर्दै हो, छाक काटेर पनि उहाँले गीत सङ्गीतलाई त्यति माया गर्नुभयो है।
माया गरिदिनु भयो।
हजुर,
मैले चिनेको पनि दाइलाई लगभग 18-20 वर्ष हुन लाग्यो। यो बिचमा दाइ भाइसँगै छौँ, कतिपय काम सहकार्य पनि गरियो।
गरिसक्यो।
त्यो बिचमा दाइले जुन यो गीत सङ्गीतलाई चाहिँ दिनुभएको योगदानको उच्च मूल्याङ्कन आज विश्वले गरेको छ, विश्व वर्ल्ड रेकर्डले गरेको छ।
सही सही हो, सही हो,
त्यसको लागि एक दिन आउनुपर्ने रहेछ, दिन आउँदो रहेछ, निरन्तर सङ्घर्ष जारी राख्यो भने समय आउँदो रहेछ भन्ने किसिमको एउटा पुष्टि पनि भएको छ।
भयो।
जय हो, उहाँको कदर
एकदम सही हो।
धन्यवाद।
गर्नुपर्छ हामी सबैले। जय हो।
दाईको निरन्तर परिश्रमले गर्दाखेरि आज त्यहाँ पुग्न सफल हुनुभएको छ। दाईलाई चाहिँ अहिले एकदम ढिलो भए पनि अहिले भए पनि यही भलाकुसारीमा दाईलाई एकदमै मुडी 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 बधाई होइन। यसरी नै आफ्नो देशको नाम सधैँ विश्वमा फैलाइरहनु होला होइन। अहिले गीत विधामा अरू कुनै विधामा पनि त्यसरी अर्को गिनिज बुकमा नाम लेख्न सफल हुनुहोला भन्न चाहन्छु।
अब हाम्रो प्रयास हो, तपाईँ हामी जम्मै एक दुईजनाले गरेर हुँदैन, हामी जम्मैको सरसल्लाह, मेहनत, पसिनाबाट चाहिँ त्यो प्राप्त हुन्छ नै। हामी आत्तिनु, उत्तेजना हुनु नहुने रहेछ, धैर्यपूर्वक अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो अहिले मैले त्यो अनुभवहरू मैले पाएँ।
बढ्नुपर्छ।
त्यो अनुभवहरू बटुलेर नै यहाँसम्म आइपुगेँ। अबको दिन झन् जटिल छ। तपाईँ हामी जम्मै मिलेर अझ मैले यो विश्व कीर्तिमान यो वर्ल्ड रेकर्ड प्राप्त गरेपछि झन् मलाई त्यहाँबाट धेरै कुराहरूको शिक्षा, प्रेरणा पाएको छ। अब हामी जम्मै मिलेर अब चाहिँ भने झन् राम्रोसँग अगाडि बढ्नुपर्छ भन्ने मैले राम्रोसँग बुझेको छु।
अगाडि बढाउनु।
धन्यवाद।
ठिक छ दाइ। अनि एउटा कुरा, अब हाम्रो दर्शक यो भिडियो हेरिरहने दर्शकलाई अब उत्सुकता जाग्यो होला, ओहो हाम्रो दाइ गिनिज बुकमा नाम लेख्नु भएको छ, उहाँको प्रोफाइल कसरी हेर्ने, कसरी चेक गर्ने, अब कुनै युट्युब च्यानल त होला, फेसबुक पेज त होला भन्ने लाग्यो होला होइन दाइ?
छ मोहन घिसिङै छ, मोहन
त्यसको लागि चाहिँ अब तपाईँ समक्ष सामाजिक सञ्जालबाट तपाईँ समक्ष कसरी पुग्न सकिन्छ त एकचोटि भनिदिनु होला।
त्यही युट्युब च्यानलबाट नै हामी सम्पर्कमा जान सक्छौँ, सम्पर्क गर्न सक्छौँ। फेसबुक पनि त्यही मोहन घिसिंन्गबाट नै हामी सम्पर्क गर्ने हो।
हजुर हजुर,
फोन नम्बरहरू आदान प्रदान गर्ने यस्तै हो। एक्लै दुक्लै गर्नु हुँदैन। हाम्रो यो क्षेत्रै सामूहिक गर्नुपर्ने क्षेत्र रहेछ। यो कुरा मैले झन् अहिले चाहिँ राम्रोसँग अझ पनि छुटेका भुलेका कुराहरू अब चाहिँ सामूहिक रूपले गर्नु पर्दो रहेछ, सफल हुँदो रहेछ भन्ने कुरो राम्रो ज्ञान पायो।
ज्ञान पाएको छ। हाम्रो युट्युब च्यानल पनि मोहन घिसिंन्गै हो दाइ।
मोहन घिसिंन्ग नै सजिलोको लागि मैले हिमाल तिमाल राखेन, शुद्ध मोहन घिसिंन्ग एउटा व्यक्तिकै नामबाट जाउँ त भन्ने हिसाबले मैले मोहन घिसिंन्ग राखेँ।
ल ल दर्शकवृन्द, यहाँहरूलाई एकदम सजिलो सर्च गर्न युट्युबमा गएर मोहन घिसिंन्ग सर्च गर्न सक्नुहुनेछ। त्यस्तै गरी फेसबुकमा पनि मोहन घिसिंन्गै सर्च गरेर हाम्रो दाई समक्ष पुग्न सक्नुहुन्छ है त। दाईलाई माया गरिदिनु होला। अझै दाईको प्रगतिको शुभकामना दिन चाहन्छु होइन त। र अहिलेलाई हामी एकदमै छुट्नेछौँ।
धन्यवाद।
मोहन घिसिंन्ग सरले गर्नुभएको कला क्षेत्र र उहाँले रच्नुभएका जति पनि गाना छ, स्मरणीय छ, सबैको मन छुने छ। हजुरहरूले पनि उहाँको युट्युब च्यानललाई एकचोटि क्लिक गर्ने समय दिनुहोला। समयको लागि हाम्रो लागि पनि समय दिनुभयो, हेरिदिनु भयो, अमूल्य समय प्रयोग गर्नुभयो, समयको लागि आभारी छौँ। हामी अब के छुट्टिने तर्खरमा छौँ।
हामी जम्मैको एकमुष्ट
एकदम
हजुर,
यहाँहरू माझमा हामी नमस्ते जोजलोपा फ्याफुला चाहँदै अहिलेको लागि हाम्रो कुरा यही भेट बारौँ।
नमस्ते, जोजोलोपा फ्याफुल्ला भन्न चाहँदै धन्यवाद छ।
फेरि अहिले दोस्रो भेटमा हामी फेरि हाम्रो मनका कुराहरू राख्ला।
अर्को कुरा राख्नुहुन्छ। हस् त, धन्यवाद।
जय कलाकार, जय राष्ट्र, जय कलाकार, जय राष्ट्र।
जय कलाकार, जय राष्ट्र।